सम्पूर्ण दर्शकबिनहरूमा फेरि पनि हार्दिक नमस्कार। आज हामीले तपाईलाई फेरि अर्को महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भएका छौँ। आज चाहिँ मैले तपाईहरुकै डिमान्ड अनुसारको भिडियो लिएर उपस्थित भएको छु। कक्षा 12 मा सप्लिमेन्ट्री एक्जामको एटेम्प्ट गर्दै गरेका विद्यार्थीहरूको लागि टिप्स एन्ड ट्रिक र इङ्ग्लिसको मोडल क्वेसन लिएर आज म उपस्थित भएको छु। तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी अल घन्टीमा राख्न अवश्य पनि नछुटाउनुहोला। हामी तपाईलाई यस च्यानल मार्फत एजुकेसनल पर्पोजका भिडियोहरू डेली रूपमा प्रोभाइड गरिरहेका हुन्छौँ। तपाईलाई मैले स्क्रिनमा देखाइरहेको छु क्वेसन, लास्ट इयर एनइबीले सोधेको क्वेसन रहेको छ, इङ्ग्लिसको मोडल सेट रहेको छ। मोस्ट प्रोबेबली तपाईलाई आउन सक्ने सम्भावनाका क्वेसनहरूको बारेमा चाहिँ म आज छलफल गर्दैछु। क्वेसन नम्बर 1 मा भनिएको छ, read the following passage and answer the question that follow भनेको छ। Attempt the all questions required time भनेको छ। तोकिएको समयमा सबै क्वेसन चाहिँ तपाईले एन्सर दिइसक्नु पर्नेछ भन्न खोजिएको छ। त्यसैगरी यहाँनिर क्वेसन पनि दिएको छ। ए नम्बरमा भनेको छ, according to the speaker how is a computer discouraging children भनेको छ है त। Question number 1। Question number B, what do the opponents of computer claim भनेको छ। Question number 3, what advantage do computer typing have over handwriting भनेको छ। त्यसैगरी क्वेसन नम्बर 4 मा छ, what do the proponents of computer argue भनेको छ। Question number 5, summarize the passage in one sentence. माथिको प्यासेजलाई समराइज गरेर एउटा सेन्टेन्समा लेख्नुहोला भन्न थालिएको छ। यदि तपाईको डिमान्ड भएछ भनेदेखि म यो क्वेसनको सल्युसन गरेर पनि तपाईलाई उपलब्ध गराउनेछु। बट तपाईले यो भिडियो हेरेर अवश्य पनि कमेन्ट गर्नुहोला र तपाईको कमेन्ट अनुसार म अवश्य पनि अर्को भिडियोमा तपाईलाई यो मोडल क्वेसनको सल्युसन पनि तपाईलाई प्रोभाइड गर्नेछु। अर्को भनेको छ 2 नम्बरमा, answer any 5 of the following questions. 1 number भनेको छ, explain the significance of the repetition of the word low, dull, quick sounds much such a sounds as watch makes when involved in cotton. Does the sound encourage the narrator to the climate crime भनेको छ, commit crime the telltale heart. यी माथिका साउन्डहरूलाई चाहिँ तपाईले एक्सप्लेन गरेर सिग्निफिकेन्स गरेर रिपिटेसन भएका वर्डहरूबाट चाहिँ एउटा सेन्टेन्स बनाउन भनिएको छ। तपाईलाई म यसको पनि एन्सर उपलब्ध गराउनेछु। But if you want to this video, तपाईलाई अर्को video, if you want to need next video for the question of the solution in this answer. अर्को 2 नम्बरको क्वेसनमा फेरि बी एन्सर, यति बीको क्वेसनमा यस्तो भनिएको छ, why does Hansel drop shiny pebbles on the way to the forest? Hansel and Gretel, हामीले स्टोरी पढेका छौँ 12 मा ह्यान्सल एन्ड ग्रेटलको। म यसको तपाईँलाई नेपालीमा थोरै डिस्क्राइब पनि गरिदिनेछु अर्को भिडियोमा। ह्यान्सल एन्ड ग्रेटलको म तपाईँलाई यसको बारेमा पनि बताउनेछु। र ह्यान्सल एन्ड ग्रेटलले चाहिँ ड्रोप्स भनेको राख्नु, पेबल्सहरू त्यो ढुङ्गाहरू हुन्छ नि, दर्शन ढुङ्गाहरू चाहिँ उसले किन त्यो राख्दै राख्दै गयो भन्न खोजिएको छ क्वेसन। अवश्य पनि त्यो घर फर्किने समयमा चाहिँ मैले बाटो नभुलौँ भनेर चाहिँ राख्न सकेको हुन्छ, होइन त। म तपाईँलाई यसको सल्युसन पनि हालिदिनेछु। तपाईँले मोस्ट अफ the पिपुलहरूले चाहिँ, मोस्ट अफ the भ्युवरहरूले चाहिँ, तपाईँले मोस्ट अफ the स्टुडेन्ट्सहरूले कमेन्ट गर्नुभयो भने र चाहनुभयो भने। सीमा 3 नम्बरमा भनेको छ, why are the children like Tommy waiting for the adoptions? The children who waits भनेको छ। के भन्न खोजेको भनेदेखि यो चाहिँ why are the children like Tommy, टमीको जस्तै चाहिँ किन अरूले एडप्सन गर्न चाहँदैनन् भनेको छ। र ब्ल्याक इग्नोरेन्स किन हुन्छन् र एडप्सन गर्न चाहिँ किन ह्यान्डिक्याप्टेड पिपलहरू चाहिँ किन एडप्सन गर्दैनन्, ह्यान्डिक्याप्टेड चिल्ड्रेनहरूलाई चाहिँ किन अरू मान्छेले चाहिँ एडप्सन गर्दैनन् भन्न खोजिएको छ है त। यो पनि तपाईँले पढिसक्नु भएको छ। स्टोरी रहेको छ the children who wait, यो यसको राइटर चाहिँ रहेका छन् मार्सा थ्रगटले लेखेका छन्। म तपाईँलाई यी सबै स्टोरीहरूको चाहिँ म तपाईँलाई मिनिङ, नेपालीमा मिनिङ र इङ्ग्लिसको समराइज गरेर पनि तपाईँलाई म अर्को भिडियोमा उपलब्ध गराउनेछु। र डीमा भनेको छ, how does the narrator plan to the reconcile his life of toil with the civilized living भनेको छ, एबाउट लभ भनेको छ। न्यारेटरको लिभिङ चाहिँ कस्तो थियो, उसले बिताउने दिनचारीहरू कस्तो थियो भन्न खोजिएको छ है त। अर्को 5 नम्बरमा does death have any meaning in the poem, explain full fathom 5 भनेको चाहिँ उसको बाबु मर्नुको, उसको बाबा मर्नुको चाहिँ रहस्य के छ त भन्न खोजिएको छ। अर्को क्वेसनमा भनेको छ एफमा, what message does the boy aunt leave in the kitchen before she goes to the her mother's house.
अ स्टोरी, हामीले अ स्टोरीमा पनि पढिसकेका छौँ। यो अ स्टोरी भन्ने पनि एकदमै इन्ट्रेस्टिङ र मोस्ट इम्पोर्टेन्ट तपाईँको एउटा क्वेसन आउन सक्ने सम्भावना भएको च्याप्टर र टपिक्स रहेको छ। यो चाहिँ तपाईँले write the does boys aunt live in the kitchen भनिएको छ। त केटालाई छोड्नुको कारण चाहिँ के थियो आन्टीले किचनमा भन्न खोजिएको छ है त। अर्को रहेको छ तपाईँलाई 3 नम्बरमा question, answer the any two following question भनिएको छ। तल दिएका मध्ये कुनै दुईवटा क्वेसनको मात्रै तपाईँले एन्सर दिनुपर्नेछ। How does the Pickham तपाईँको encourage in the passage of newspaper and the magazines भनेको छ। What does the she claim to get the most of people, does the she get success भनेको छ। वुमेन बिजनेस भनेको छ यो पनि। त्यसै गरी तपाईँको summarize the story of the boarding house in your own words, avoiding the repetition and the other necessary words भनिएको छ है त। तपाईँको रिपिटेसन भएका वर्डहरूलाई युज गरेर चाहिँ एउटा समराइज गर्नुपर्नेछ the boarding हाउसको बारेमा है त। त्यसै गरी अर्को rewrite this sentence using seems to. Seems to तपाईँले ग्रामर अवश्य पनि पढ्नु भएको छ। सिम्स टु लाएर चाहिँ 4 नम्बरको क्वेसनलाई बनाउनु पर्नेछ। Mister Thapa is very friendly, Mister Thapa seems to be very friendly, अवश्य पनि होइन। He is very civilized, he seems to be very civilized, the studies hard भनिएको छ। अवश्य पनि तपाईँलाई आउँछ यो। He is always ready to help other, he score excellent marks भनिएको छ। अर्को 5 नम्बरमा भनेको छ change this yes no questions below into the information question as the explain example अनुसारले did Manoj leave of Dhangadhi at 4 o'clock, what time did Manoj leave of Dhangadhi for Dhangadhi भनेको छ। Are the jungles, त्यस पछाडि जोइनिङ प्लेइङ भनेको छ। तपाईँले यो ग्रामरहरूको बारेमा पनि म अर्को भिडियो बनाउने छु। यदि तपाईँलाई यो भिडियो मन पर्यो र तपाईँलाई यो क्वेसनको सल्युसन चाहिएको छ भने अवश्य पनि कमेन्ट गर्नुहोला। म तपाईँलाई भोलि नै यो भिडियोको सल्युसन, यो क्वेसनको सल्युसन गरेर अर्को भिडियोमा तपाईँलाई पक्कै पनि म उपस्थिति र त्यसमा चाहिँ तपाईँलाई एक्सप्लेन गराउनेछु यो सबैको एन्सर। 6 नम्बर भनेको छ report the remarks belowing beginning he told me. अवश्य पनि हामीले he told me भन्ने पढेका छौँ। I have been working for 4 hours भनिएको छ। त्यसै गरी रिराइट 7 नम्बरमा भनिएको छ rewrite the following sentence using past perfect टेन्सको, past perfect टेन्सको प्रयोग गरेर चाहिँ यहाँ खाली ठाउँ भर्ने भनिएको छ। यहाँ के भन्न खोजिएको छ भने इक्जाम्पलको लागि I wanted to highlight all the programs, त्यस पछाडि I data data, त्यस पछाडि पास्ट पर्फेक्ट टेन्सको प्रयोग गर्नुपर्नेछ। पास्ट पर्फेक्ट टेन्स अवश्य पनि तपाईँले ह्याड प्लस भब थ्री रहेको छ, had plus verb three plus object रहेको छ। तपाईँलाई आउँछ यो अवश्य पनि मलाई थाहा छ। आउँदैन भनेदेखि कमेन्ट गर्नुहोला, यसको पनि म सल्युसनको भिडियो बनाउनेछु, यो सबै क्वेसनको सल्युसनको भिडियो बनाउनेछु। 8 नम्बरमा भनेको छ change the sentence below using भनेको छ as soon as plus past plus or as soon as past perfect past गर्न भनिएको छ। They saw the vase and like it immediately भन्ने खोजेको छ। I dropped the chalk and it broke भनिएको छ है त। यो तपाईँलाई अवश्य पनि आउन सक्छ, आएनछ भनेदेखि तपाईँले कमेन्ट गर्नुहोला, म कमेन्ट गरिसके पछाडि त्यसको पनि भिडियो अवश्य बनाउनेछु है त। Change the following remarks using suppose to, seems to र सपोज टुको फर्मुला एउटै एउटै छ। यहाँनिर अलिकति थोरै लजिक लाग्यो भनेदेखि तपाईँको यसको एन्सर पनि निक्लिहाल्छ। अनि 10 नम्बर भनेको छ write a description of your friend who is leaving for the Mustang today भनेको छ। तपाईँको फ्रेन्डको बारेमा चाहिँ डिस्क्राइब गर्नुहोस्, तपाईँको फ्रेन्डको बारेमा एउटा प्याराग्राफ राख्नुहोस् र तत्कालै उसले चाहिँ मुस्ताङ छोडेर जाँदैछ भनिएको छ। अर्को तपाईँको 11 नम्बरको क्वेसन रहेको छ write a paragraph expressing your attitude towards the people who talk aloud in public transport, use the way structure भनेको छ। स्ट्रक्चर प्रयोग गरेर चाहिँ तपाईँले एउटा प्याराग्राफ लेख्नुपर्ने छ जसले चाहिँ तपाईँको पब्लिक स्पिकिङ बोल्नको लागि एकदमै मान्छेलाई हेजिटेसन हुन्छ नि, हिचकिचाहट भइरहेको अवस्थामा चाहिँ कसरी गर्न सकिन्छ भनेर स्ट्रक्चर बनाएर लेख्नुपर्नेछ। अर्को भनेको छ 12 नम्बरमा write an essay on Nepal a safe destination for the tourism. Nepal चाहिँ एउटा पर्यटकको लागि चाहिँ सेफ डेस्टिनेसन हो, गन्तव्य स्थल हो, सुरक्षित गन्तव्य। नेपाल पर्यटकको लागि गन्तव्य, नेपाल पर्यटकको लागि चाहिँ सुरक्षित गन्तव्य स्थल हो। यसलाई चाहिँ तपाईँले एसे लेख्नुपर्ने यो टपिक्समा चाहिँ है त। त्यसै गरी 13 रहेको छ write a job application for the position of teaching assistant part time that has fallen भन्न खोजिएको छ। Vacant in your college, state your age, qualification and experience, write the principal XYZ college. XYZ कलेजको लागि चाहिँ तपाईँको एक्सपिरियन्स, क्वालिफिकेसन, त्यस पछाडि सिभी सहितको चाहिँ तपाईँले जब एप्लिकेसन लेख्नुपर्नेछ। हवस् त साथीहरू, आज मैले तपाईँलाई यसपालि सप्लिमेन्ट्री एक्जाममा आउन सक्ने, क्लास 12 को सप्लिमेन्ट्री एक्जाममा आउन सक्ने इङ्ग्लिसको मोडल क्वेसनहरूको बारेमा कुराकानी गरेको थिएँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो र तपाईँलाई यो भिडियोमा मैले देखाएको क्वेसनहरूको एन्सरको सल्युसन चाहिन्छ भने अवश्य पनि तपाईले कमेन्ट गर्नुहोला र यो कमेन्ट अनुसारले म तपाईको लागि अर्को भिडियो बनाउनेछु, जुन भिडियोमा तपाईलाई म यो क्वेसनको अल सल्युसनको पनि, यो क्वेसनको प्रब्लमको सल्युसन पनि अवश्य म लिएर उपस्थित हुनेछु। हवस् त नमस्कार साथीहरू, अन्त्यसम्म हेर्नु भएकोमा अवश्य पनि तपाईहरूलाई धेरै धेरै धन्यवाद र तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी अल घन्टीमा राख्न पनि अवश्य पनि नछुटाउनुहोला।
Press the bell icon on the YouTube app and never miss another update.